३.५ आनामा ३.५ तल्ले यदि तपाईँ घर बनाउनुहुन्छ भने तपाईँको घरमा टोटल खर्च कति लाग्न जान्छ, फुटिङदेखि फाउन्डेसनदेखि पुरै पेन्ट पुट्टीसम्म हैन, ३.५ तल्लाको पुरै कति पैसा लाग्छ त्यो म डिटेलमा तपाईँलाई बुझाउने छु। हात्ती पाइलेदेखि लिएर सब तल्लाको छुट्टा छुट्टै कति पैसा लाग्नेछ र मिस्त्रीको बारेमा पनि कुरा केही भन्ने छु भने तपाईँहरू धेरै मान्छेहरू के हुन्छ भने तपाईँले एउटा राम्रो इन्जिनियरसँग सल्लाह नलिएर मात्रै मिस्त्रीको भरमा चाहिँ घर बनाउने गर्छ र पछि भूकम्प आउँदा अलिअलि केही हुँदा घर चर्किने, छतबाट पानी चुहिने, पेन्ट पुट्टी जुन लाछ त्योहरू सब उध्रिने, छुरुन्टै एक साल नहुँदै पुरै घरको डेकोरेसन बिग्रिने, प्लास्टर जुन ठाउँमा आधी इन्ची हुने त्यो ठाउँमा 1 इन्ची 1.5 इन्ची गरेर मिलाउने। मिस्त्रीहरूले धेरै ठाउँमा तपाईँको एक त पैसा बर्बाद गर्छ गर्छ, तपाईँको घरको आयु 100 वर्ष छ भने त्यसलाई 60 वर्षमा ल्याएर छोडिदिन्छ। धेरै यस्तो कुरा हुन्छ जो इन्जिनियर भयो भने डराएर मिस्त्रीले काम गर्छ, इन्जिनियर भएन भने आफ्नो मनपर्दी आफ्नो हिसाबले चाहिँ काम गरेर पुरै घरको डेकोरेसन बिगाडिदिन्छ। तपाईँले जति पैसा लाग्नु पर्ने त्योभन्दा बढी पनि लगाइदिन्छ, तर जति चाहिने हो स्ट्रेन्थ, जति नगरपालिकाको नियमको हिसाबले मापदण्ड जुन माग्छ त्यो पनि नपुर्याइकन बिगारेर तपाईँको घर चाहिँ नाश गरिदिन्छ। त्यही भएर तपाईँ चाहिँ ध्यान दिनुहोला। कुनै पनि तपाईँ यदि घर बनाउने विचारमा हुनुहुन्छ भने तपाईँ चाहिँ एउटा इन्जिनियरसँग बिना सल्लाह लिएर घर चाहिँ बनाउँदै नबनाउनु होला, किनभने तपाईँको घाटा नै हो। किनभने आखिरमा इन्जिनियर भए पनि नभए पनि त्यो मिस्त्रीले तपाईँको धेरै पैसा चाहिँ बचाइदिँदैन। इन्जिनियरलाई पैसा मात्र तपाईँलाई 30-40 हजार या बढीमा 50,000 रुपियाँ लाग्ला पुरै घर बनाउनेसम्म लास्टसम्म। तर जुन आइडिया हुन्छ इन्जिनियरले त्यस्ता घरहरू बना हुन्छ भने पढे लेखेका मान्छे छन् भने तपाईँलाई त्यो हिसाबले आइडिया दिन्छ क्या, किन के गर्दा के राम्रो हुन्छ र के खराब हुन्छ भने त्यसलाई थाहा हुन्छ क्या। तर मिस्त्री के हो, प्र्याक्टिस हो, प्र्याक्टिसको हिसाबले त्यो चाहिँ गरिरहन्छ। त्यही भएर तपाईँलाई चाहिँ जुन सरियाको ल्यापिङहरू हुन्छ, जुन रेसियोहरू मिलाउनु पर्ने हुन्छ, अब M20 को रेसियो नगरपालिकाको नियमको हिसाबले हुन्छ कि 1 1.5 3 राख्ने, त्योमा 1 1.5 त राख्छ राख्छ, त्यो 3 राख्ने ठाउँमा 3 राख्दै राख्दैन, त्यसले चाहिँ 1 र 2 र 1.5मा अड्काए हुन्छ। किनभने त्यसलाई थाहा छ यदि 3 राखिदियो भने मेरो काम गर्न एकदमै अप्ठ्यारो हुन्छ, मेरो लेबरलाई बढी अप्ठ्यारो हुन्छ, कामै गर्न सक्दैन, लेबरले कामै गर्दैन। तर इन्जिनियर भयो भने डरले त्यसले सब थोक गर्छ। त्यही भएर तपाईँ ध्यान दिनुहोला यो कुराहरू। र युट्युबमा खास गरेर तपाईँले हेर्नुभयो होला, एक तल्ले घरको त सबैले राखेका हुन्छन्, तर दुई तल्ले तीन तल्ले घरहरूको ३.५ तल्लेहरूको चाहिँ भिडियो खास गरेर छैन। त्यही भएर चाहिँ म यो खास गरेर त्यही भएर बनाइदिएको छु कि अब तपाईँहरूलाई यसको लागि सजिलो होस् भनेर। र यो चाहिँ हाम्रो ३.५ आनालाई धुरमा भन्दाखेरि ६.५७ धुर हुन जान्छ र यो चाहिँ स्क्वायर फिटमा भन्दाखेरि 1197.88 स्क्वायर फिट हुन जान्छ र यसको रेट जुन भनेको हो त्यो 3000 को रेट रहेको छ र एक तल्ला घरको लागि 35,93,640 रुपियाँ लाग्न सक्छ। यतिलाई यतिले गुणा गर्नुभयो भने तपाईँले 35,93,000 आउँछ। अब यो 35,93,000 हो, यो चाहिँ धेरै भयो एक तल्लाको लागि, किनभने तपाईँलाई जुन माथि तल्ला बन्ने हो त्यसको र हात्ती पाइले हो त्यसको पनि हो, त्यही भएर चाहिँ यो बढी पैसा भयो। अब हात्ती पाइलेको मात्रै तपाईँले 40% खर्च हुन्छ। यो हात्ती पाइले हो, जस्तै मान्छेको खुट्टा हुन्छ त्यस्तै घरको पनि खुट्टा हुन्छ र खुट्टा बलियो हुनु एकदमै आवश्यक छ तपाईँलाई, मान्छेलाई उभ्न जस्तै घरलाई पनि उभ्न, भूकम्पबाट बचाउन, सबै थोकबाट राम्रो गराउन चाहिँ यो एकदमै आवश्यक हो। र 40% जुन हो तपाईँको, यो 40% जुन तपाईँको फुटिङमा खर्च हुन्छ तलको हात्ती पाइलेमा, त्यो 40% यो सामान्य घरको लागि चाहिँ हो। अझै कमर्सियल घरहरूको लागि, व्यवसायहरूको लागि छ भने यो 50% पनि हुन सक्छ, 45 हुन सक्छ। 40% 35 लाखको भनेको तपाईँले 14,37,000 हुन जान्छ र बाँकीको 21 लाख हुन जान्छ, जो कि योभन्दा माथि जुन बन्ने तपाईँको घर हो त्यसको हो। अब बुझ्नुभयो एक तल्लाको लागि 35 लाख किन लाग्यो भनेर। अब दोस्रो तल्लाको लागि हामी बुझौँ र रेट यहाँ हेर्न सक्नुहुन्छ 1800 छ। पहिला थियो कति 3000, अब 1800। अब 1800 किन छ भने सबै तल्लामा त तपाईँले हात्ती पाइले दिनु पर्दैन नि, हात्ती पाइले दिनु पर्दैन, त्यही भएर यो चाहिँ तपाईँले जोड्नुपर्ने केही आवश्यकता छैन। अब जुन 1800लाई 1197ले गुणा गर्दाखेरि 21,56,184 रुपियाँ हुन जान्छ दोस्रो तल्लाको लागि। त्यस्तै गरेर तेस्रो तल्लाको लागि पनि त्यही हो, 21 लाख रुपियाँ।
अब 3.5 तल्ला हो, 3 तल्ला बन्यो, अब यसको आधी हो, मतलब यति जति स्क्वायर फिट छ त्यसको आधी, 1197 को आधी गर्दा 598 आउँछ हैन। 1800लाई 598ले गुणन गर्दा 10,78,000 रुपियाँ चाहिँ हुन गयो। अब 3.5 तल्लाको सबै रकम जोड्दाखेरि माथिको 89 लाख, 90 लाखमा 1 लाख कम छ है, 89,84,000, मतलब 90 लाख जति नै लगभग भइहालेछ। यदि तपाईले सब थोक आफैले गराउनु भयो भने यो 90 लाखमा 85 लाख तपाईलाई मात्रै लाग्छ। जस्तै पेन्टको सामान, इलेक्ट्रिकलको, बिजुली बत्तीको, प्लम्बिङको, गिटी बालुवा, हरेक सामानमा कमिसन खाने मान्छे बिचमा हुन्छ। त्यही भएर तपाईले आफैले गएर यदि सबै सामान किन्नुभयो भने सरी, त्यो आफैले सबै सामान किन्नुभयो भने अरूलाई दिनुपर्ने कमिसन त तपाईले बच्ने हुन्छ सबैमा। त्यही भएर जहिले पनि तपाई सामान किन्न जाँदा आफ्नो इन्जिनियरसँग सबै इस्टिमेट गराउनुहोला र त्यो इस्टिमेट लिएर टक्कै पसलमा गएपछि म तपाईसँग 3.5 तल्ला घर बनाउने सबै सामान लिन्छु, त्यही भएर मिलाएर दिनुस्। अब मिलाएर दिँदाखेरि तपाईले 2 लाख 2.5 लाखको सामान अब बिजुली बत्तीको या प्लम्बिङहरूको त्यही 2-2.5 लाख 3 लाखसम्म जान्छ। त्यति किन्नुभयो भने तपाईले 20,000 30,000 रुपियाँसम्म छुट हुन्छ। त्यो अब इन्जिनियर भएको मान्छेले सब थोक जाने हुन्छ, सब थोक किने हुन्छ, त्यस्तै सबै घरको लागि। त्यही भएर त्यसलाई सब थाहा हुन्छ कहाँ कुन पसलमा कति कुन कम्पनीको कुन राम्रो हुन्छ, के राम्रो हुन्छ, क्वालिटीहरूदेखि लिएर सब थोकसम्म थाहा हुन्छ। त्यही भएर तपाईले चाहिँ त्योमा अलि तपाईले राहत भेट्न सक्छ, अलि सस्तो पर्न सक्छ, अलि चाहिँ राम्रो हुन सक्छ। र एउटा राम्रो इन्जिनियरको बिना सल्लाहले तपाई न घर बनाउनु होला। बनाउनुहुन्छ भने तपाईको नै घाटा हो। 100 वर्षदेखि तपाईको घरको आयु छ भने त्यो चाहिँ 60 वर्षमा 70 वर्षमा मिस्त्रीले चाहिँ ल्याएर छोड्ने नै हो। र नगरपालिकाको जुन नियम रहेको छ त्यो के रहेको छ भने अहिले धेरै नगरपालिकाको नियमहरू सबैको त आफ्नो आफ्नोको हिसाबले हुन्छ। जुन पनि नगरपालिका हुन्छ त्यो घर बनाउँदाखेरि तपाईले आफ्नो नगरपालिकाको नजिकको नगरपालिका जुन हुन्छ तपाईको त्यसमा गएर के मापदण्ड रहेको छ त्यो हिसाबले चाहिँ मात्रै घर बनाउनु होला। जुन पिल्लरको साइज रहेको छ त्यो 14 बाई 14 हो कमसेकम राख्नुपर्ने। जुन ग्रेड अफ कन्क्रिट हो त्यो M20 कमसेकम राख्नुपर्ने हैन। मतलब 1, 1.5 र 3 को रेसियो, 1, 1.5 र 3 को रेसियो भनेको के हो भनेपछि एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा र 3 बोरा गिटी भनेको 1, 1.5, 3 को रेसियो हो। त्यसै गरी यदि तपाई हेर्नुभयो भने एफई 500 हैन, जुन सरिया हुन्छ त्यो कमसेकम एफई 500 हुनै पर्यो। योभन्दा बढी छ भने ठिकै छ, कम हुनु चाहिँ भएन है। अब 5 फिट चाहिँ तपाईले छोडेर मात्रै झ्याल छोड्नुपर्ने हुन्छ। कुनै साइड पनि तपाई झ्याल छोड्न सक्नुहुन्छ, तर 5 फिट जग्गा चाहिँ तपाईले के हुन्छ भने छोड्नुपर्ने हुन्छ। त्यसै गरी 8 फिट रोडतर्फबाट तपाईले छोड्ने, 8 फिट रोडतर्फबाट छोडेर तपाईले चाहिँ के हुन्छ भने घर बनाउनु पर्ने हुन्छ। किनभने अब पछिका दिनहरूमा तपाईलाई 2 लेन रोड, 3 लेन, 4 लेन हुँदा तपाईलाई समस्या हुन सक्छ, घर तोड्नु पर्ने हुन्छ। त्यही भएर तपाई चाहिँ बरु अलि छोड्नु होला, तर बाउन्ड्री लाएर पार्किङ जस्तो आफ्नो केही फुलसुल केही गर्नु होला, तर पछिको लागि चाहिँ रोड बढ्दा, रोडको क्षेत्र अधिकार बढाउँदा सरकारले तपाईको घर नटुटोस्। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाई कहाँबाट हुनुहुन्छ हैन, र कति तल्ले घर बनाउने विचारमा हुनुहुन्छ, कति आना तपाईको जग्गा छ या कति धुरमा जग्गा छ त्यो चाहिँ भन्नुहोला। त्यसको हिसाबले म भिडियो बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जानुहोला र भन्नुहोला तपाई कहाँबाट हुनुहुन्छ र भिडियोलाई लाइक गरेर जानुहोला। धन्यवाद।